सक्दछौँ, यहाँनिर पाउन सक्दछौँ। अनि हामी जति पनि शिक्षकहरू त्यहाँनिर थियौँ, हामीलाई आएको सन्देश यो थियो कि हामीले नानीहरूलाई सिकाउनुभन्दा अगाडि चाहिँ हामी उनीहरूप्रति हृदयमा चाहिँ दयाले चाहिँ भरिएको चाहिँ हुनुपर्ने रहेछ। र पावलको एउटा सुन्दर नमुना म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँनिर पावलले आफ्नो जवान छोरा तिमोथीलाई शिक्षाहरू दिँदै गर्दाखेरि एक प्रकारले दयाले भरिएर उनले शिक्षा दिइरहेको कुरा हामीले चाहिँ यहाँनिर देख्न सक्दछौँ। मसँग आउनुहोस् पहिलो तिमोथीको पत्रीमा। र जब पनि यहाँनिर पावलले यस प्रकारले चाहिँ आफ्नो आत्मिक छोरा तिमोथीलाई शिक्षा दिँदछन्, यहाँनिर उनी आफ्नो हृदयमा चाहिँ प्रेम राखेर दयाले एकदमै नम्र निवेदन गर्दै यहाँनिर आफ्नो छोरालाई के गर्दछन्, उनले अर्ती दिँदै गरेको हामी यहाँनिर पाउन सक्दछौँ। पहिलो तिमोथीको पुस्तक 1 अध्याय अनि 3 पदलाई पढिदिनुहोस्। पहिलो तिमोथी 1:3। म म्यासेडोनियामा जाँदा
मैले तिमीलाई एफिससमा बसेर
मैले तिमीलाई इफिससमा बसेर
त्यहाँका सबैजनालाई अगै किसिमको शिक्षा नसिकाऊ
शिक्षा नसिकाऊ,
अनि दन्ते कथाहरू र नपढिने वंशावलीहरूमा ध्यान नलगाऊ भन्ने आज्ञा दिनु भनी बिन्ती गरेथे।
दन्ते कथाहरू वंशावलीहरूमा ध्यान नलगाऊ, आज्ञा दिनु भनी बिन्ती गरेको थिएँ। यहाँनिर यति राखिदिनुहोस् है। यहाँनिर पावलले तिमोथीलाई यो प्रकारले भन्दछन् कि मैले के गरेको थिएँ, बिन्ती गरेको थिएँ भनेर यहाँनिर भनिरहेका छन्। र यस प्रकारले यहाँनिर चाहिँ पावलले तिमोथीलाई यो शिक्षाहरू दिँदै गर्दाखेरि अनि अर्ती अनि उपदेशहरू दिँदै गर्दाखेरि अब यस पछाडि चाहिँ हामीले पावलले तिमोथीलाई एकदमै कडा प्रकारले सिधा प्रकारले आज्ञा पनि दिएको हामी पाउन सक्दछौँ भने सुरुमा चाहिँ यहाँनिर पावलले चाहिँ एकदमै नम्र भइकन आफ्नो छोरालाई चाहिँ के गर्दछन्, यहाँनिर बिन्ती गरेको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। र यस प्रकारले हामीले नानीहरूलाई शिक्षा दिँदाखेरि चाहिँ अति नै हामीले चाहिँ हृदयमा चाहिँ दया अनि प्रेम राखेर हामीले दिनुपर्ने कुराहरू चाहिँ हामीले त्यहाँनिर सुनिरहेका थियौँ अनि हामीले यो आशिषहरू त्यहाँनिर चाहिँ प्राप्त गरिरहेका थियौँ। अरू धेरै कुराहरू चाहिँ प्रभुको दासले बाँड्नु भएको थियो, सुनाउनु भएको थियो। ती सबै कुराहरू चाहिँ अब म तपाईँहरूको अगाडि चाहिँ राख्दिनँ। अनि यहाँसम्म चाहिँ हामीले यस प्रकारले चाहिँ के गर्यौँ, 5 दिनसम्ममा चाहिँ रहेर चाहिँ यो आशिषहरू हामीले प्राप्त गऱ्यौँ, यो कुराहरू चाहिँ हामीले सिक्ने मौका पायौँ अनि नानीहरूले पनि यही कुराहरू चाहिँ सिकेका चाहिँ छन्। र आजको दिनमा है जो पनि हामीलाई पनि यो के गरिएको छ भन्दाखेरि सेवा दिएको छ कि हामीले पनि हाम्रो नानीहरूलाई चाहिँ शिक्षा अनि तालिम हामीले दिनुपर्दछ। र यो कुरा चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ भएको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। र एकदमै यहाँनिर प्रभुको वचनले चाहिँ सिधा प्रकारले सही बाटोमा अनि एउटा निश्चित बाटोमा चाहिँ डोराउनको निम्ति हामीलाई चाहिँ प्रभुको वचनले सोझो आज्ञा गरेको हामीले यहाँनिर पाउन सक्दछौँ। र आजको दिनमा हामीले हाम्रो नानीहरूलाई पनि है सही बाटोमा हिँडाउनु पर्दछ। अनि यो सही बाटोमा हामीले हाम्रो नानीहरूलाई हिँडाउनको निम्ति चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ यस सम्बन्धमा बोलावट पाएको हुनुपर्दछ। हामीले पाएका छौँ पनि है, त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ र त्यही अनुसार हामीले चाहिँ दयाले अनि प्रेमले भरिएर हामीले उनीहरूलाई शिक्षा दिनुपर्दछ। है र यो सबै आशिषहरू चाहिँ आज हाम्रो नानीहरूले भिबिएसमा रहेर सिकेका छन्, पाएका छन्। अनि मैले पनि पाएँ, जो तपाईँहरूलाई सेयर गरेँ, बाँडेँ। अब हामी यसरी प्रार्थना गर्न सक्छौँ कि यो नानीहरूले जति पनि आशिषहरू प्राप्त गरे, अझै धेरै आशिषहरू उनीहरूले प्राप्त गरेका थिए, कथाहरू उनीहरूले सुने, गीतहरू उनीहरूले सिके, एक्सनहरू सिके, ती सबै कुराहरू पनि हिजोको दिनमा उनीहरूले देखाइरहेका थिए, सुनाइरहेका थिए। अनि हामीले प्रार्थना गर्नुपर्छ उनीहरूको निम्ति कि जो आशिषहरू उनीहरूले प्राप्त गरे त्यसमा उनीहरू बन्न सकुन्, त्यसलाई उनीहरूले नगुमाएको होस्, नहराएको होस् भनेर हामी प्रार्थना गर्नुपर्दछ। र अनि आजको सन्देशलाई चाहिँ मैले पाएको आशिषहरूलाई चाहिँ यहाँनिर राख्दछु। अनि अन्तिममा चाहिँ म तपाईँहरूलाई एउटा सानो प्रार्थनाको निवेदन गर्दछु कि अब यसपछि हामी सेवापछि चाहिँ बडा हेर्नुहोस् र हामी चाहिँ यहाँबाट भइकन भैरवा एयरपोर्टमा अनि त्यहाँदेखि चाहिँ 3:50मा हाम्रो फ्लाइट छ, हामी काठमाडौँमा जान्छौँ। 1 र 2 गते त्यहाँनिर चाहिँ प्रार्थनाको सेवकाई छ। अनि प्रार्थना गरिदिनुहोस् यात्राको निम्ति र त्यसपछि भने बडाको स्वास्थ्यको निम्ति हस्पिटलमा गएर केही चेकअपहरू गर्छौँ दबाईहरूको सम्बन्धमा, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अनि नानीहरू पनि सायद आज अहिले फर्किँदैछन्, उनीहरूको यात्राको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र हामी सबैको निम्ति प्रभुले यसरी नै यो आशिषहरू दिनुभएको होस्। हुन्छ, जय मसीह।
हामी वचन सुरुको लागि प्रार्थना गर्नेछौँ। हाम्रो ब्रदर कमल भाइले प्रार्थना गर्नु। हुन्छ, हामी प्रार्थना गर्छौँ। प्रेम विश्वासयोग्य सामर्थ्य प्रभु, धन्यवाद दिन्छौँ।